सबैमा नमस्कार। गलकोट अनलाइनको प्रस्तुति विशेष संवाद हामीले प्रत्येक दिन जोड्दै आइराखेका छौँ र हामीले विशेष सन्दर्भमा हामीले प्रत्येक विषयवस्तुलाई हामीले स्थलगत रिपोर्टिङ पनि गर्दै आइराखेका छौँ र हामी नवरात्रको यो सन्दर्भमा छौँ। सर्वप्रथम सबै जना महानुभावहरू जसले यति बेला गलकोट अनलाइनको विशेष प्रस्तुति हेरिरहनु भएको छ, सबैजनामा यो महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ गलकोट अनलाइनको तर्फबाट। र आज हामी यति बेला बागलुङ जिल्लाको ऐतिहासिक तथा धार्मिक पर्यटकीय गन्तव्य गलकोट नगरपालिका वडा नम्बर 3 हटियामा रहेको गलकोट कोतघरमा छौँ र आज सप्तमीको दिनमा यहाँ विविध भनौँ न चाहिँ एउटा विधिवत रूपमा फुलपाती भित्राउने कार्यक्रम चलिराखेको छ र हामी यसै सन्दर्भमा यहाँको स्थलगत जानकारी दिनको लागि हामी यहाँ उपस्थित भएका हौँ। र अब हामीले यहाँको स्थलगत जानकारीसहित आजको विशेष कार्यक्रम हामीले गलकोट कोतघर विशेष बनाएका छौँ। स्थलगत रिपोर्टिङ गर्ने सन्दर्भमा आज हामी यति बेला गलकोट कोतघरमा छौँ र यति बेला गलकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष फमबहादुर खत्री हामीसँग हुनुहुन्छ। यो कोटको ऐतिहासिक महत्त्वसहित भौतिक पूर्वाधारहरू यहाँ के के सम्पन्न भएर आगामी योजनाहरू के के बनाउँदै हुनुहुन्छ?
गलकोट क्षेत्रकै यो एउटा महत्त्वपूर्ण धार्मिक शक्तिपीठ हो। यो गलकोट राज्यको स्थापना कालदेखि नै यो यहाँ यो शक्तिपीठको स्थापना गरिएको हो र यो शक्तिपीठभित्र गलकोट भगवती मन्दिरको पनि स्थापना गरिएको छ। त्यो कालदेखि नै आजसम्म यो लगातार रूपमा यहाँ विशेष गरी रामनवमी र बर्खे दशैँमा, विजय दशमीमा नवरात्रभरि नै यहाँ पूजाआजा हुने गर्छ र यो अत्यन्तै एउटा परम्परागत ढङ्गबाट जसरी चलिरहेको थियो हाम्रो त्यही मूल्य र मान्यता अनुसारै यहाँ हाम्रो यो कोटको नवरात्रभरि पूजा चल्ने गर्छ। अहिले विगत वर्षहरूमा यसलाई धार्मिक महत्त्वको रूपमा सांस्कृतिक र ऐतिहासिक यसको पक्षलाई उजागर गर्नको लागि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। यो विगत 3 वर्ष अगाडि हामीले यो ऐतिहासिक कोट घरलाई पुनर्निर्माण गरेका थियौँ। पुनर्निर्माण गर्नको लागि नेपाली सेनाले हामीलाई सहयोग गरेको थियो भने स्थानीय जनताबाट हामीलाई आर्थिक सहयोग र यो विभिन्न झ्याल ढोकाहरू सहयोग भएको थियो।
सर्वप्रथम त यो 2082 सालको नवरात्र नवदुर्गा यो बडा दशैंको उपलक्ष्यमा देशभरि रहनुभएका र देश बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो दशैंको शुभकामना भन्न चाहन्छु। यो आजको फुलपातीको कार्यक्रम तय गर्नको लागि हामी वडा कार्यालयमा आजभन्दा 5 दिन अगाडि बैठक बसेका थियौँ र त्यसमा कामको बाँडफाँड गरेका थियौँ। जसअनुसार मलाई मेरो जिम्मेवारीमा आजको फुलपातीको संयोजकको रूपमा मलाई खटाइएको थियो र त्यो संयोजकको जिम्मेवारी मैले निभाउनु हिजो अस्तिदेखि नै लागि परेँ र हामीहरू बिहान चाहिँ यहाँ चढाउनको लागि धानको बाला अनि दारिमको फुल अनि तपाईँको यो बेलपत्री हैन, केरा भयो, उखु भयो, फुलहरू भयो, पातीहरू भयो, यो सबै सङ्कलन गरेर अनि त्यो तयारी गरिसकेपछि ध्वजाहरू सबै तयारी गरिसकेपछि डोलीहरूको तयारी गरिसकेपछि हामी वडा कार्यालयमा बिहान 9 बजीदेखि खट्यौँ। त्यसपछि हामी शिवालय मन्दिरमा सामान्य पूजापाठ गऱ्यौँ। त्यसपछि हामी बाजागाजासहित हाम्रो जुन फुलपातीको डोली हो त्यो डोलीलाई हामी हरिचौर बजार, बसा फाँट अनि हाम्रो यो नौबिसे टोल हुँदै हामी फेरि बेसी टोल, हटिया बजार परिक्रमा गर्दै हामी वडा नम्बर 4 को डाँडाखेत अनि माथि डाँडाखेतदेखि माथि पनि हाम्रो जुन वडा कार्यालय छ 4 नम्बर वडा कार्यालय, त्यहाँदेखि माथिसम्म पुगेर फेरि फर्केर हामी बौरा चौतारा हटिया हुँदै फेरि हामी चाहिँ अहिले फुलपाती लिएर यहाँ उपस्थित भएका छौँ। गलकोटवासीले सहयोग गर्नुभयो र अहिले यति बेला हामी फुलपाती भित्राइसकेका छौँ र हामी आज फुलपातीको दिन कति हाम्रो आम्दानी भयो अथवा खर्च कति भयो भन्ने खालको केही समयपछि हामी बैठक बसेर आजको त्यो आजै हामी सार्वजनिक गर्ने तयारीमा छौँ।
मैले मेरो विगत 5-6 पुस्तादेखि यहाँ पुजारी भएर बस्दै गरेको अनुभव मेरा पिताजी त्यसै गरी हजुरबाहरूले सुनाएको आधारमा र उहाँहरूले सिकाएको आधारमा हामीले यहाँको पूजालाई सञ्चालन गर्दै आएका छौँ। विशेष गरी यो कोत घरमा 3वटा पीठहरू स्थापित छन्। एउटा खड्ग महाराजको खड्ग थान पनि भन्छौँ, कोत घर पनि भन्छौँ जसलाई। यहाँ चाहिँ खड्ग महाराजको पूजा हुन्छ। त्यसै गरी कोतघरसँगै देउतीको मन्दिर भनेर चिन्छौँ हामीले। यसको पछाडिपट्टि देउतीको थान छ। त्यसै गरी यो कोतभन्दा अलिकति दूरीमा तल चाहिँ माइस्थान मन्दिर भनेर पनि चिन्छौँ, गोलकोत भगवतीको मन्दिर छ।
यो तीन ठाउँमा तीनजना नै ब्राह्मण र तीनजना नै क्षेत्रीय पुजारी हुने गरी पूजा गर्दै आएको मलाई अनुभव छ। अहिले हामी पाँचजनाबाट चारजना बस्दै आइरहेका छौँ भने यसमा पूजा बासन्तीय नवरात्र चैते दशैं भनेर चिन्छौँ एउटा, र शारदीय नवरात्र जसलाई हामीले बर्खे दशैं भनेर चिन्छौँ, यो दुवैमा हामी 9 दिनसम्म प्रतिपदादेखि आरम्भ गरेर नवमीसम्म हामीले पूजा गर्छौँ। पूजा गर्दै गर्दा द्वितीयाको दिनमा खड्ग यात्रा हुन्छ। खड्गको मन्दिरमा खड्ग महाराज बस्नुहुन्न, उहाँलाई चाहिँ अहिले न्यौपानेको घरमा उहाँलाई चाहिँ स्थापना गरिएको हुन्छ। द्वितीयाको दिनमा त्यहाँबाट खड्ग यात्रा गरेर यहाँ ल्याएर स्थापना गरेर पूजा सुरु हुन्छ भने दसैँको दिनमा बिहान खड्ग यात्रा गरेर पुनः उहाँको आफ्नो स्थानमा नै लगेर राख्ने गरिन्छ। त्यो बिचको अवधिमा चाहिँ खड्गको यहाँ नित्य पूजा, त्यसै गरी सप्तशतीको पाठ पारायण हुन्छ। त्यसै गरी यसमा कालरात्रि विशेष पूजा हुन्छ खड्गको मन्दिरमा। कालरात्रिको दिनमा वैदिक विधिले हवन सहित छागा बलि दान गरिसकेपछि बलिको पञ्चाङ्ग हवन गर्ने सहितको पद्धतिहरू यसभित्र छ भने यो सप्तमीको दिनमा आज छौँ। सप्तमीमा हामीले फुलपाती ल्याउँछौँ। फुलपाती भित्राउने विशेष विधान छ। मैले सुनेअनुसार पहिला चाहिँ गोलकोटको राज दरबारबाटै फुलपाती ल्याउने प्रचलन थियो कुनै समय भने बिचमा त्यो प्रचलन टुटेको थियो। अहिले हामीले 5 वर्ष भयो होइन, 5 वर्षदेखि हामीले चाहिँ 3 वर्षदेखि हामीले गलकोट वार्ड नम्बर 3 मा रहेको शिवालयबाट चौथो भयो है, 4 वर्षदेखि हामीले शिवालयबाट फुलपाती निकालेर कोतघरसम्म ल्याउने गरेका छौँ। फुलपाती विशेष दिन भयो। त्यसै गरी यहाँ चाहिँ बलि पूजा हुन्छ। अष्टमीदेखि बलि पूजा खास गरी सुरु हुन्छ। अष्टमीको दिनमा माइथानमा रहेको महिषासुर मर्दिनी स्वरूप भगवतीको शिला छ, त्यसमा हामीले पूजा गरिसकेपछि यहाँको चाहिँ बलि पूजा खुल्ने चलन छ। अष्टमीको दिनमा हामीले भोलि अष्टमीमा त्यहाँ शिला पूजा गर्छौँ र त्यसपछि बलि खुल्छ। भोलिको दिनमा माई स्थानमा यो बोकाको बलि दिएर सुरु गरिन्छ भने भोलि बेलुका रातिमा मध्यरात्रिमा खड्गथानमा कालरात्रिको पूजा भएपछि नवमीको दिनमा चाहिँ यहाँ विशेष हामीले दसैँ पूजा भनेर पनि चिन्ने गरेका छौँ, जसमा 64 योगिनीहरूको पूजा मौलोको छेउमा 64 योगिनीको यन्त्र बनाएर त्यसमा 64 योगिनी पूजा गरिसकेपछि यहाँ चाहिँ पञ्चबली कोटघरमा पनि पञ्चबलीको पूजा हुन्छ। त्यसै गरी देवीथानमा पनि पञ्चबलीको पूजा गर्ने। यसरी नै नवरात्र र शारदीय नवरात्र दुईटैमा यो एउटै प्रक्रिया चाहिँ पुरा गर्ने प्रचलन छ।
अहिले चाहिँ म यहाँ विगत 20-22 वर्षदेखि आफ्नो कर्मथलो बनाएर यहाँ बस्दै गर्दा मैले देखेको धेरै फरक छ पहिलाभन्दा त। जति पहिला मान्छेहरूको आस्था चाहिँ कहीँ घट्यो कि भन्ने चाहिँ मलाई शङ्का लागेको छ। किन मान्छे प्राय नेपालमा नभएर पनि हुनसक्छ र यहाँ लाउने मेला अनि यहाँ गरिने पूजा के छ त भनेर प्राय यही सामाजिक सञ्जालबाट घरमा बसेर मोबाइलमा हेर्ने, आफूले दुःख गरेर चाहिँ यो मन्दिरमा कोतघरमा आएर चाहिँ धेरै उपस्थित भएको चाहिँ देखिन्न। बाइचान्स चाहिँ सामाजिक सञ्जालकै कारणले हो कि भन्ने चाहिँ मलाई लागेको छ। र पहिलाभन्दा धेरै जुन यो रहनसहन बसाइ सबैमा धेरै फरक देखिएको छ। अहिले जुन म यहाँ थाहा पाउँदाखेरि म जुन यहाँ विवाह भएर यहाँ आएँ अनि त्यतिखेर हेर्दाखेरि यहाँ यो पर्खालहरू पनि केही थिएन, सिर्फ यति जीर्ण अवस्थामा चाहिँ कोतघर थियो। अनि हाम्रो पारी माइका थान उहाँ पनि जीर्ण अवस्थामा थियो, जुन गणेशका मन्दिर पनि थिएनन् र यता पछाडिको देउतीका मन्दिर पनि जीर्णै अवस्थामा थियो। पछाडि पछाडि अब 2074 सालको चुनाव पछाडिबाट म पनि यहाँ प्राय प्रत्येक पूजामा भाग ल्याउने अवसर पाएँ। बर्खे दसैँमा र चैते दसैँमा 6-6 महिनामा यहाँ पूजा गरिने गरिन्छ। रामनवमीको दिन पनि अन्तिम भयो के अरे यहाँको पूजाको, र यो बर्खे दसैँ पनि नवमी नै हो। त्यसो गर्दाखेरि द्वितीयको दिनबाट जुन हाम्रो पञ्चेबाजा बजाइन्छ, प्राय पञ्चेबाजा बजाउने टोली चाहिँ यही हाम्रै खसगाउँ टोलका नै आउनुहुन्छ। बिहान बेलुकी मालसरी बाजा बजाइरहनुहुन्छ र बिहान बेलुकी बाजा बजाए बापत उहाँहरूलाई हामीले कुनै सेवा सुविधा दिइन्न। एउटा यहाँ पूजा गर्ने एउटा बलि दिने चलन जुन जेठो भनिन्छ, उहाँकोले त्यति प्रसाद मात्रै लिनुहुन्छ। उहाँले चाहिँ स्वस्फूर्त रूपमा आएर बिहान बेलुकी उहाँले पञ्चेबाजा बजाएर यहाँ काम गरिरहनु भएको छ पण्डितहरूसँग बिहान बेलुकी जुन आरती गरिने बेलामा। र यो पुनर्निर्माणको काम पनि धेरै भए, पर्खाल भयो, जुन 74 सालको पछाडिकै चुनावमा जुन कोरोना कालले पुरा काम गर्न त सकिएन हामीले। यो सिँढी यता अगाडि सिँढी छ, त्यो सिँढी पनि जीर्ण अवस्थामा थियो। पहिला यत्तिकै हिँड्ने थियो, पछाडि ढुङ्गाको बनाइयो अलिअलि छपनी राखेर। अहिले चाहिँ ढुङ्गा कुँदेरै ढाँडाको सेतो ढुङ्गा लिएर यहाँ कुँदेर धेरै खर्च लाएर गराइयो। 50 लाख उतिखेर 2074 सालको चुनाव पछाडि नगर गौरवको योजना गलकोट नगरपालिकाले नगर गौरवको योजना नै बनाएर राखेको हो। र पछाडि कोरोना कालको अवसर पर्यो त्यतिखेर, त्यो महामारीका कारणले चाहिँ अलि पुरा काम गर्न सकिएन हामीले। सबै हामीले केन्द्रित भएर काम गर्दैछौँ र यो हेर्नलाई यहाँका मान्छेभन्दा पनि बाहिरका मान्छे चाहिँ अलिकति पर्यटकहरू यहाँ आउने कोसिस गर्नुहुन्छ र प्राय आउनुहुन्छ पनि, गाडी रिजर्भै गरेर त्यहाँको हेरौँ न त कस्तो रहेछ अवस्था भनेर चाहना लिएर आउने अवस्था चाहिँ छ।
यो पछिल्लो अवधिमा भन्दाखेरि लगभग लगभग धेरै कुराहरू नयाँ भएका छन्। लगभग पुरानो कोट मन्दिर जीर्ण अवस्थामा थियो भने त्यसलाई मर्मत गरियो, त्यसलाई अब सैनिकबाट समेत र हामीहरूले समेत गरियो। र खुँडा खुकुरी तरबारहरू जुन अब नेपालकै सबभन्दा ठुला 60-60 किलोका भनिएको हो, यिनी चाहिँ लगभग संसारमै सबभन्दा ठुला खुँडा खुकुरी तरबार भन्न मिल्छ, किनभने यतिकै ठुला खुँडा खुकुरी तरबार अन्यत्र छैनन् हाम्रो जानकारीमा। तसर्थ त्यो एउटा ऐतिहासिक होस् भनेर हामीले एउटा यो जुन कोट मन्दिर हो, कोट मन्दिर परापूर्वकालदेखि हामीले थाहा पाएको चाहिँ 1631मा राजा जितारी बम मल्लले आफ्नो अंशमा परेको राज्य सञ्चालन गर्न उहाँ आउनुभएको थियो। त्यहाँदेखि कोट घर चाहिँ कोटमा पूजा गर्न थालनी गरियो। यहाँ एउटा कोटघर भन्नाले माईको थान पनि छ यहाँ, कालिका भगवतीको थान। र कालिका भगवतीको थान त्योभन्दा धेरै पहिला अघिदेखि थियो र त्यो धेरै पहिलादेखि पनि यहाँ पूजाआजा गर्ने गरिन्थ्यो। त्यो एउटा शक्तिपीठ हो भन्ने कुरा धेरै पुरानो, अब जाने बुझेसम्म पुराना मान्छे सोद्धाखेरि हामी थाहा पाएका छौँ। यो कोटलाई राम्रो बनाउने क्रममा जस्तो हामी कोट मन्दिर व्यवस्थापन समिति छ, यो समिति लागि परेको छ भने यसलाई राम्रो कसरी राम्रो हुन्छ, सौन्दर्यकरण हुन्छ भन्ने कुरामा चाहिँ सैनिकहरूले जति बेला आएर काम गर्नुभयो, उहाँ पनि श्री श्री मेर गहनाबाँधेबाट जो यहाँ सहयोग गर्नुभयो, उहाँले पनि यसलाई नमुनाको बनाऊँ र सौन्दर्यकरण बनाऊँ भनेर उहाँहरूको पनि सैनिकहरू पनि ठुलो अहम भूमिका छ। त्यस्तै गरेर यहाँ गलकोट नगरपालिका वडा नम्बर 3 का हाम्रो वडा अध्यक्ष फम खत्रीले पनि लगभग सबैभन्दा एकदम फोकस गरेर कोट चाहिँ ऐतिहासिक हो र यसमा केही बनाउन पर्छ भनेर निर्माणका कार्यहरू गर्नमा धेरै नै बजेट ल्याउनमा धेरै नै पहल गर्नुभयो। त्यसपछि आएर अब यो गलकोट नगरपालिकाले पनि हामीलाई सक्दो उहाँबाट पनि सकारात्मक सहयोग भएको छ। त्यसैले निर्माणका कामहरू कोट मन्दिर भयो, खुकुरी घर भयो, यति बनाइयो भने तलतिर पार्किङ पनि बनाइएको छ, यो हाम्रो यो गार्डन पनि बनाइएको छ। त्यसमा जाने बुझेसम्म अशोका बिरुवादेखि लिएर यहाँ अब राम्रा खालका बिरुवा बहु उद्देश्यका साथमा हामी यो काम गरिरहेका छौँ। आज फुलपातीको दिन, नवरात्रिको पूजा गर्ने दिनहरू मध्येको एउटा महत्त्वपूर्ण दिन हो फुलपातीको दिन। त्यो दिन हामी फुलपाती सङ्कलन गर्न गलकोटका विभिन्न अलि चर्चित ठाउँहरूमा हामी डुल्ने घुम्ने र फुल प्रसाद सङ्कलन गर्ने र कोटमा भित्र्याउने पनि गरिन्छ। त्यस अन्तर्गत आज पनि हामीले हटिया वडा कार्यालयबाट सुरु गरेर हरिचौर, बेसी, हटिया बजार, डाँडाखेत हुँदै डाँडाखेतसम्म हामी गएका थियौँ। अझ माथि ओखरबोटसम्म पनि गयौँ हामी, जहाँ मालिकाको मन्दिर छ त्यहाँसम्म गयौँ। र त्यसपछि हामी फेरि पुनः फर्केर हामी अहिले यहाँ कोटमा आयौँ। कोटमा आइसकेपछि फुलपाती भित्राउने काम गरियो आज। आजको आम्दानी यो फुल प्रसाद भेटीबाट उठेको पैसा चाहिँ 30,775 रुपियाँ हामी आज सङ्कलन भएको छ।